उसको चाहिँ हेयर एकदमै रफ भएको थियो नि त कलर गरेर गरेर होइन। यदि तपाईँहरूलाई थाहा छैन भने यदि कलर गरेर रफ भएको हेयरहरूलाई चाहिँ हामी ट्रिटमेन्ट भन्छ नि, त्यो ट्रिटमेन्ट चाहिँ हामी बोटक्स गर्दैछ यसमा होइन। अन्त स्पेसली हाम्रो भाइहरू बुङकुलुङबाट आसे हाई भाइ। ट्रिटमेन्टको चाहिँ बेस्ट थिङ मलाई के लाग्यो भन्दा चाहिँ हामी जति पनि बोटक्स केराटिनहरू गर्छौँ त्यो चाहिँ हामीलाई 45 to 50 minutes राख्नै पर्ने हुन्छ। यसको चाहिँ म्याक्सिमम् हाफ एन आवर मात्रै, ओके, हाफ एन आवर मात्रै राख्नुपर्ने हुन्छ।
अब चाहिँ हाम्रो फाइनली प्रोसेस अब सक्न आँट्यो होइन, लास्ट आइनिङ, त्यहाँदेखि वास है म्याक्स।
ल एप्लिकेसन सुरु भएछ। हामीलाई एप्लिकेसन चाहिँ यसको एकदम पतला पतला सेक्सनमा गर्नुपर्ने हुन्छ।
फाइनली हाम्रो क्यारेटिन चाहिँ सक्यो, अब बोटक्स हाम्रो अब हुँदैछ यहाँ hair cut।
बोटक्स हो। Good morning everyone and once again welcome back to another video. र कस्तो हुनुहुन्छ सबैजना? I hope सबैजना सन्चै होला है, सन्चै बस्नुहोस्। र आज फेरि एउटा सानो भ्लग, नयाँ भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई पहिलाबाट नै थाहा पाइसक्नु भएको छ कि आजको भ्लग के रहेछ भनेर। अन्त आजको भ्लग चाहिँ हाम्रो बोटक्सको डेमो भइरहेको छ, हेयर बोटक्सको डेमो भइरहेछ हाम्रो सलुनमा है। फर्स्ट अफ अल कुरा गर्नुपर्दा चाहिँ गाइस धेरै धेरै धन्यवाद हजुरहरूलाई, यति धेरै माया सपोर्ट दिइरहनु भएको छ। यदि तपाईँहरूले नयाँ पुरानो भिडियोहरू देख्नुभएको छैन हेर्नुहोस् होला, एकदमै दामी दामी भिडियोहरू छ, भ्लगहरू छ होइन। अन्त यदि तपाईँ मसँग नयाँ जोडिरहनु भएछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, हजुरको भाइलाई अलिकति सपोर्टको जरुरत छ। ओके, ल आज चाहिँ हाम्रो बोटक्सको डेमो छ, जो चाहिँ नयाँ ब्रान्ड आएको रहेछ यहाँ सिलगढीमा काटिभा भन्ने। अन्त आज चाहिँ मैले यहाँ प्रोभाइड गरेको छु। अनि एउटा मेरो साथी पनि आउँदैछ, मेरो साथी र भाइ, जसको चाहिँ यसको सलुन पनि छ हैदरपाडामा, र उहाँहरूलाई पनि बोलाएको छु मैले आज चाहिँ। ल डेमो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ उहाँहरूले प्रडक्ट चाहिँ लिएर आउने, तर खासमा चाहिँ ट्रेनर पनि हुन्छ नि त, उनीहरूको ट्रेनर चाहिँ छैन रहेछ, अनि हामी आफै गर्नुपर्ने हुन्छ डेमो चाहिँ। डेमो चाहिँ मेरो बुढीको कपालमै गर्ने है। अन्त let's see रिजल्टहरू के कस्तो छ, प्रडक्टहरू के कस्तो छ। यदि मन पऱ्यो भने हामी पनि राख्नुपर्ने हुन्छ, नभए चाहिँ साथीले पनि राख्छ, मन परेन भने हामी नराख्ने है त। ल अब डेमो चाहिँ 12 बजीदेखि स्टार्ट हुन्छ। मैले चाहिँ भनेको थिएँ 11 बजे है त। 11 कसको चाहिँ के काम परेर त्यो जो पनि छ उनीहरू होइन, डिस्ट्रिब्युटरहरू, उनीहरूको काम परेर चाहिँ अलिकति ढिलो हुने भयो, 12 बजी आउने अरे। अन्त साथीहरू पनि आउँदैछ, they are on the way है। अन्त उहाँहरू आएर चाहिँ हामी डेमो स्टार्ट गर्ने। So keep watching guys, keep support है, स्टे ट्युन। यहाँ चाहिँ अहिले म डस्टिङ गर्दैछु। अहिले एउटा हेयर कट आएको थियो, यहाँ चाहिँ मेरो भान्जीले सफा गरिदिँदैछ। यो माथितिरको पनि झार्नु, यो उठाएर छिटो। ल
तर पहिला त झोडा
ल चाहिँ काम दिएन भनेर रिसिन्छ नि त फेरि हो, त्यो भएर काम दिनुपर्छ।
खालि पोल लगाएको मम्मीलाई तपाईँ।
खालि पोल लगाएको, के पोल लगाएको?
हजुर, पोल लगाएको तपाईँको।
यतातिर यहाँ पनि त रहेछ हौ। ल छिटो गर्नु, ल छिटो माया गर्नु, यहाँ छिटो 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 पहिला।
दुख्नु पहिला, दुख्नु पहिला।
खै आएको पनि गर्दैन। आज आशेङकोमा बोटक्सको डेमो आउँदैछ नि त है।
बोटक्स मतलब?
Demo hair botox
hair botox मतलब?
treatment, hair treatment,
Hair trip?
hair treatment.
Hair treatment कसको? हेयर ट्रिटमेन्ट कसको? कसको हेयर?
आँगीको गर्नुपर्छ, त्यही भएर त क्लिन गरेको, छिटो क्लिन गरेर अहिले घिनाउँछ फेरि। ल भयो ल। अल राइट गाइज, र यहाँ चाहिँ हाम्रो बोटक्स स्टार्ट हुन आँटेको चाहिँ अलरेडी हेयर वासहरू भइसक्यो, किनभने म चाहिँ एकदमै धेरै बिजी थिएँ। अहिले यहाँ भाइहरू आएको छ, म देखाउँछु। यहाँ चाहिँ अब बोटक्स सुरु गर्ने हामी। म्याडम मोडल चाहिँ यहाँ से हाई मोडल।
हेलो।
ओके, एक्चुली न गाइज यो चाहिँ के भएको थियो, उसको चाहिँ हेयर एकदमै रफ भएको थियो नि त कलर गरेर गरेर होइन। यदि तपाईँहरूलाई थाहा छैन भने यदि कलर गरेर रफ भएको हेयरहरूलाई चाहिँ हामी ट्रिटमेन्ट भन्छ नि, त्यो ट्रिटमेन्ट चाहिँ हामी बोटक्स गर्दैछ यसमा होइन। र तपाईँहरू पनि बोटक्स गर्नुपर्ने हुन्छ यदि तपाईँहरूलाई थाहा छैन भने। अनि सर हुनुहुन्छ यहाँ बोटक्स काटिबा, हाई सर।
हेलो, हजुर हजुर।
कम्पनी यही हो नि, यही होइन? यही कम्पनी हो। ओके, यो लिन्छु नि, क्याटिभा ब्राजिलियन है यो। ल ब्राजिलियन स्ट्रेटनिङ ट्रिटमेन्ट भन्दो रहेछ यसलाई चाहिँ क्याटिभा, which is यो चाहिँ अब सिलगढीमा फर्स्ट टाइम आइरहेछ र मैले पनि यहाँ डेमो गरेको। इफ मलाई पनि रिजल्टहरू मन पऱ्यो भने म राख्ने। अनि साथीहरू पनि आएको छ बाहिर, साथीहरू चिया पिउँदैछ बाहिर साथी, अनि उनीहरूले पनि राख्छ। अन्त स्पेसली हाम्रो भाइहरू बुङकुलुङबाट आसे हाई भाइ।
हेलो।
कहाँबाट थाहा पायो हाम्रो सलुन भाइ?
मैले तपाईँको साथी शिशिर दाकोबाट।
सिसी दाकोबाट है।
हजुर।
सिसी चाहिँ मेरो दाजु। अन्त भाइको हेयर कट गरेको छ यहाँनिर, खै अलिकति भाइले हल्का बच फेड गरेको छ हो, अन्त अगाडि अलिकति ट्रिम। अन्त अर्को भाइ छ यहाँ, से हाई भाइ। भाइको हाई फेड गरेर अन्त कलर गरेको छु, कलर चाहिँ एस गर्दैछ भाइले। फाइनल रिजल्ट त म तपाईँहरूलाई दिएको छु। अन्त यता चाहिँ हाम्रो बोटक्स हुँदैछ। ल स्टे ट्युन, हेर्नु होला भिडियो अन्तिमसम्म, एकदमै दामी हुन्छ। अन्त रिजल्ट चाहिँ म बादमा देखाउँछु। अहिले चाहिँ फिलहाल उसको यस्तो छ कपाल हो, एकदम कलर गरेर हल्का फ्रिजी भएको छ। म बादमा चाहिँ तपाईँहरूलाई देखाउँछु। ल बुढी, प्रडक्ट चाहिँ यही हो हाम्रो। पहिला फर्स्ट स्याम्पू गरेर दुई तिनपल्ट स्याम्पू गरेर त्यसको बादमा ट्रिटमेन्ट युज हुन्छ। यो ट्रिटमेन्टको चाहिँ बेस्ट थिङ मलाई के लाग्यो भन्दा चाहिँ हामी जति पनि बोटक्स केराटिनहरू गर्छौँ त्यो चाहिँ हामीलाई 45 to 50 minutes राख्नै पर्ने हुन्छ। यसको चाहिँ म्याक्सिमम् हाफ एन आवर मात्रै, ओके, हाफ एन आवर मात्रै राख्नुपर्ने हुन्छ। अन्त यो लाइक 2 घन्टामा अलमोस्ट बोटक्स खतम हुन्छ, कस्टमरलाई हामी फ्री गर्न सक्छौँ। यो चिजहरू चाहिँ मलाई बेस्ट लाग्यो यसमा। अन्त यो फर्स्ट भयो स्याम्पू, यसलाई चाहिँ भन्छ हामी प्युरिफाइङ स्याम्पू। उसके बाद हुन्छ ट्रिटमेन्ट। ट्रिटमेन्टलाई हाफ एन आवर राखेर चाहिँ ड्राई गरेर आइनिङ गरेर त्यसको बादमा 3 नम्बर फेरि स्याम्पू, त्यसको बादमा कन्डिसनर युज गरेर चाहिँ फाइनल रिजल्ट हुन्छ। म तपाईँहरूलाई देखाउँछु है त। स्टार्ट हुन्छ। अन्त यहाँ मेरो साथी है भन्नु साथी, उसको पनि हैदराबादमा सलुन छ। अन्त यहाँ हाम्रो भाइ दुईजना सँगै काम गर्छ ल। अन्त यहाँ चाहिँ हामी सबै मिलेर गर्दैछौँ होइन भाइ? ल सुरु गर।
यो डल्लै गरिदिउँ।
गरिदेऊ। यस्तो गर न, ड्याब ड्याब गर न, ड्याब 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 गर न। यो कम्ती प्रडक्ट युज गर्नुपर्छ।
त्यस्तो।
यहाँ ड्याब गर, बस बस बस, ड्याब, फेरि तल ड्याब, फेरि रुटमा, ए सरी लेन्थमा। ल अब इमल्सिफाई गर यसलाई। कोमलाई हातमा राख न, टेलकोम लियो न, टेलकोम लियो ल, टेलकोमबाट गर। खेल, मजाले खेल, माथिबाट खेल। तिमीलाई प्रडक्ट कम्ती लाग्यो भने अलिकति युज गर्न फेरि ल।
हुन्छ होला भाइ।
हुँदैन, अझै लियो प्रडक्ट लियो।
स्मोक कति निक्लिन्छ
ल एप्लिकेसन सुरु भएछ। हामीलाई एप्लिकेसन चाहिँ यसको एकदम पतला पतला सेक्सनमा गर्नुपर्ने हुन्छ। भाइले एप्लिकेसन गर्दैछ। हामीलाई चाहिँ स्पेसली भाइको लागि चाहिँ डेमो हामीले यहाँ राखेको, किनभने हामीले त्यस्तो निड छैन डेमो हेरिरहने, किनकि हामी पहिल्यैदेखि गर्ने। भाइले लेडिसको चाहिँ होइन भाइ, होइन फ्याक्ट हो जे हो त्यो नि, लेडिसको चाहिँ भाइले भर्खर इन्ट्रेस्ट देखाउँदैछ। हुन त हामी सेम लेभलको हो भाइ, हामी सबैले सँगै सिकेको, तर भाइ चाहिँ अलिकति मन भुलाएर क्या यताउता गरेर चाहिँ ऊ अलिकति छोडिरहेछ लेडिसमा चाहिँ हो। त्योहरू चाहिँ तर के पनि छैन, सिकिहाल्छ यो कुरो। के पनि छैन यो कुरो, एमएलले भुलायो भाइ, के पनि छैन, सिकिहाल्छु हामी छौँ त होइन भाइ।
एमएल हौ, एमएल।
त्यही त।
सो भाइले सिकिहाल्छ। त्यो चाहिँ भाइलाई हामीले आज भाइको ट्रेनिङ पनि प्लस उसले पनि जान्नेछ धेरै कुराहरू। ल भाइ,
ओके दा।
यस्तोमा चाहिँ म सानो हुन्छु भनेर चाहिँ नसोच्नु नि फेरि, बुझ्यो? सानै भएर सिक्नुपर्छ ल, लजाउने कुरै छैन भाइ।
पंजाब कहाँ चलेगा अभी?
घुम्नु गएको।
भाइको फेरि मेन्स चाहिँ खतरा हिँड्छ हान्छ नि भाइले चाहिँ, मेन्सको चाहिँ डरलाग्दो हिर्काउँछ।
ड्याप ड्याप होइन।
ड्याब ड्याब, यो चाहिँ यो जुन एप्लिकेसन गरेको यसको नाम छ नि त, ड्याब ड्याब मेथड हो नि त। कहिले तिमीलाई अरू जग्गा गयो भने गर भने ड्याब ड्याब मेथडमा गर भने चाहिँ यो टेक्निक, बुझ्यो?
ये किस चीज़ का प्रोडक्ट है?
ये रिटेल का है। एक एक
भयो मजाले।
ये
यो चाहिँ भक्कु लाग्नु पर्दैन हो, जस्ट एप्लिकेसन भयो साट सक्यो, त्यति हो। कलर जस्तै गर्नु पर्दैन ल। ल एप्लिकेसन हुँदैछ, एप्लिकेसन यही प्रकारले हो। एप्लिकेसन भइसकेर म तपाईँहरूलाई देखाउँछु ल। Madam, anything you want?
Yes, I want food.
What you want?
खाना।
भोक लाग्यो? अब एकछिनमा। ल यहाँ चाहिँ अलमोस्ट एप्लिकेसन कम्प्लिट भइसक्यो है। यो अब एक्सेस एक्सन बसेको छ। अन्त यसलाई चाहिँ हामी 15 मिनट मात्रै राख्नु अरे है, ठिकै हो। कलर हेर्छ नि त यहाँनिर, 15 मिनट राखेर यसलाई ड्राईहरू गर्ने होइन। यहीँ मात्रै ड्राई गर्नु भने नि, के भन्यो त्यसले? सिधै ड्राई सेम भने होइन प्रोसेस। ड्राई गर्नु भने। अब त भाइको पनि कलर भइसकेको छ त्यहाँनिर हो। अब कलर वास गर्ने, अन्त टोनर पनि बनाइरहेछु मैले यहाँ, टोनर पनि हाल्ने। अन्त हेर्दै जाउँ रिजल्टहरू के कस्तो हुन्छ ल। यहाँ चाहिँ प्रोसेस पनि कम्प्लिट भइसकेर हाम्रो आइरनिङ स्टार्ट भइसकेको छ। आइरनिङ चाहिँ यसरी पतला पतला सेक्सनमा गर्नुपर्ने हुन्छ है। यो चाहिँ हामीले 15 मिनट्स राख्यौँ कलर एप्लिकेसन गरेर, त्यसको बादमा ब्लो ड्राई गऱ्यौँ। ब्लो ड्राईको भिडियो लिनु पाइनँ किनभने म बिजी थिएँ। अनि यो ब्लो ड्राई कम्प्लिट भएर चाहिँ हामीले आइरनिङ गर्दैछ। आइरनिङ सिर्फ 180 डिग्रीमा गरेर हिटमा गरिरहेको छु, किनभने म्याडमको कलर हेर्छ होइन। म्याडम भोकै छ है म्याडम। ओके, त यो आइरनिङ अब सबै खिचिरह्यो भने त ढिलो हुन्छ हो, अलिअलि मात्रै खिच्दैछु। अब तपाईँहरूलाई फाइनल रिजल्ट चाहिँ म देखाउँछु है त ल। आइरनिङ अब यसरी नै गर्छ भाइले होइन भाइ। यहाँ साथी पनि उयो भइसकेको छ, के अरे इङ्गेज भइसकेको छ हेयर कटमा हो। हाम्रो भाइ आएको छ यहाँ, हाम्रो रेगुलर कस्टमर। से हाई भाइ। हाम्रो रेगुलर। यहाँ चाहिँ हाम्रो आइरनिङ सकिन आँट्यो। अन्त यहाँ हाम्रो भाइ आएको छ, मेरो भाइहरू रेगुलर कस्टमर हाम्रो भाइ। हाई भनिदेऊ न मेरो भिडियोमा फर्स्ट टाइम आज। हाम्रो भाइहरू चाहिँ यहाँको लोकल डनहरू केटा हो, न्युन होस् है केटा, सानो केटा आएर चाहिँ साप धुला होला नि है।
जस्तो भ्लग गरिसके, भ्लग त्यहाँनिर है हाल्ने बित्तिकै भाइलाई उठाएर लग्यो भने माऱ्यो त।
त्यही त।
अब चाहिँ हाम्रो फाइनली प्रोसेस अब सक्न आँट्यो होइन, लास्ट आइनिङ, त्यहाँदेखि वास है म्याक्स। ओ भन्दा पनि यसको त केही छैन त अन्त यसको त म त होइन ओइलहरू पनि केही छैन,
स्मेलहरू सिरमहरू छ होला हौ,
म त देखिनँ त।
सिरम त हुँदैन नि त।
प्रडक्ट लिएर भाग्यो नि त।
प्रडक्ट होला डेमो गरेको होइन हौ यहाँ।
प्रडक्ट दिकिन बताएको
पार्टीले पाउँछ हौ उजुम उजुमको।
चियाले त माथि क्या त्यो त, चियाले त माथि के हो।
चियाले माथि होइन नि पार्टी, सोच त
त्यही त
बस्नु पर्ने हो नि त खासमा त उता यसो
मेरो कमै रहेछ त्यहाँ
बस्नु त पर्ने खासमा त।
भयो नि।
उसले के फोटो खिचेर पठाइहाल्यो उसको म्याडमलाई हो।
यस्तो काम पो पक्रिनुपर्छ क्या है।
काम सकियो भने जस्तो।
के हुन्छ उयो चाहिँ है
फाइनली हाम्रो क्यारेटिन चाहिँ सक्यो।
बोटक्स हो,
अब बोटक्स हाम्रो अब हुँदैछ यहाँ hair cut, जस्ट ट्रिमिङ मात्रै, एक्स्ट्रा हेयर जो चाहिँ रफ रहेछ त्यस मात्रै।
hair cut, hair trimming है, एक्स्ट्रा हेयर। के हो टेलर कटाइसक्यो।
च्याराक च्याराक है।
ल बेबी हल्का मात्रै काटिदियो ल, बादमा फेरि घटाउने एक्स्ट्रा मजाले। आमामा सेप त हेर कस्तो बोलो भयो है।
अलिकति कोरा त हजुर, त्यहाँ
भकालाई चाहिँ बेबी हल्का घोप्टा त।
अलिकति।
हुन्छ। ल यो चाहिँ हाम्रो फाइनल रिजल्ट बोटक्सको है। अन्त मलाई बेस्ट थिङ चाहिँ यसको के लाग्यो भन्दा चाहिँ आँखा नजल्ने, स्मोक कम्ती हुँदो रहेछ, त्यो चाहिँ मलाई बेस्ट लाग्यो। अन्त साइनिङ पनि छ यसमा हो। अन्त उसको चाहिँ ज्यादा नै कलरले ड्यामेज भइसकेको थियो नि त, मलाई लाग्छ हल्का मात्रै लाइक भर्जिन हेयरहरूतिर एकदम राम्रो रिजल्ट आउँछ यो। अन्त यो ज्यादा कलर भएर चाहिँ उसको त्यस्तो उयो त आएन, तर पनि ठिकै छ यतिको, साइनिङहरू राम्रो छ हो। तर हामी चाहिँ यसलाई नेक्स्ट वाससम्म पर्खिनु पर्ने हुन्छ। अन्त जे होस् राम्रै आयो रिजल्ट चाहिँ बेबी।
नेक्स्ट वास पछि एकपल्ट फेरि हेरौँ होइन, बेटर रिजल्ट छ कि छैन चाहिँ।
हेरौँ एकताल हो, रिजल्ट चाहिँ राम्रो छ। ए स्ट्रेट पनि छ, स्ट्रेट तपाईँलाई लाइक 60-70% जुनै प्रोडक्ट पनि त्यही हो। अन्त यो हामीले एकदम कस्तो कम्ती 15 मिनट राखेको, यो प्रडक्ट पनि 15 मिनट राख्यौँ। अन्त आइनिङ पनि सिर्फ 180 डिग्रीमा खालि गरेको। इफ हामीले 200 230मा गरेको भए अझै ज्यादा स्ट्रेट हुन्थ्यो, तर उसको के छ भन्दा अलरेडी स्ट्रेटै छ नि त। अन्त प्लस केमिकल हेर्थ्यो चाहिँ हामीले 180 डिग्रीमा राखेको। फाइनल रिजल्ट चाहिँ यहीँ छ हो। अन्त यसको चाहिँ हामीले गरेको चाहिँ क्याटिभा हो, क्याटिभा के अरे ब्राजिलियन स्ट्रेटनिङ क्रिम भनेर आउँदो रहेछ। रिजल्ट राम्रो छ यो हो। तपाईँहरूलाई पनि यदि मन पऱ्यो भने कन्ट्याक्ट गर्नुहोस् होला, जो जतिको नयाँ सलुन छ है, कम्ती दाममा राम्रो रिजल्ट आउने प्रडक्ट चाहियो भने चाहिँ डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर हुन्छ, मसँग कन्ट्याक्ट गर्दा हुन्छ। अन्त डिस्ट्रिब्युटर जो केटिभाको मेन डिस्ट्रिब्युटर छ उहाँहरूसँग पनि तपाईँहरूलाई म डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ है त। ल ए अहिले चाहिँ रिजल्ट यही छ, अब हेर्नुहोस् तपाईँहरूलाई फाइनल रिजल्ट राम्रो भएको छ, यतिको त राम्रो छ है साथी, राम्रै छ।
फाइनल रिजल्ट है, रिजल्ट राम्रै छ।
मेन थिङ चाहिँ यही हो, स्मोक हुँदैन, कस्टमरलाई इरिटेसन चाहिँ छैन यसमा। बेस्ट थिङ चाहिँ मलाई त्यो लाग्यो क्या यसको। अन्त मेन बेस्ट थिङ अरू के छ, छिटै बस, छिटो process, 15 to 30 minutes process time, एक दिनमै सकिन्छ यसको हो।
छिटै वास हो, process एक दिनमै सकिने हो नि त होइन, एक दिनमै सकिने प्रोसेस। फेरि आफ्टर 3 दिनको बादमा आइरहनु परेन होइन, एक दिनमा एउटा वास चाहिँ
राम्रो छ। तर नेक्स्टमा हेरौँ यसको नेक्स्ट वास I think राम्रो हुन्छ होला नेक्स्ट वास पनि। ल ठिक छ साथी, ल आजको भिडियो यतिमै समाप्त गर्ने है।
भइदियो होइन।
आशा गर्छु हजुरहरूले मन पराइदिनु भयो होला र भेट्नुपर्छ नयाँ भ्लगमा। ल बाई बाई सबैजनालाई। ल।